स्वास्थ्य सेवा एकदम महँगो छ, डाक्टरहरूले बिना कारण टेस्टहरू लेखिदिन्छन्, अनावश्यक औषधिहरू लेखिदिन्छन् भन्ने हामीले धेरै सुन्छौँ। डाक्टर पनि त मान्छे हो नि, उसका पनि त आफ्ना समस्या हुनन् नि त। यो दुईटा चिज बिचमा तपाईँले कसरी सन्तुलन राखेर काम गर्दै हुनुहुन्छ?
हजुरले एकदम सही क्वेसन गर्नुभयो। अब हामीले चाहिँ कस्तो भन्दाखेरि होला कति ठाउँमा डाक्टर साहबहरूले अब अलिकति त्यस्तो गर्नुभयो भनेदेखि अब जो बिरामी हुनुहुन्छ उहाँका आफन्त कोही एजुकेटेड या अर्को डाक्टर साहब पनि अहिले पक्कै पनि नर्स कोही त हुनु नै हुन्छ, उहाँहरूले त बताउनुहुन्छ एउटा कारण, यदि उहाँले चाहिँ अनावश्यक लेख्नुभयो कि के गर्नुभयो भनेर। तर हामी र मबाट र हाम्रो हस्पिटलबाट चाहिँ त्यस्तो अहिलेसम्म भएको छैन र हुँदैन पनि। कहिलेकाहीँ बिरामीहरूलाई कस्तो भान पर्छ भन्दाखेरि चाहिँ एउटा मुटुको रोग लिएर आउनुभयो उहाँले, मुटुको रोग लिएर आउँदाखेरि चाहिँ उहाँको कोलेस्ट्रोल लिपिड भनेर एउटा लिपिड प्रोफाइल भन्ने हुन्छ, त्यसपछि आएर मृगौलाको चाहिँ युरिया क्रेटिनिनहरू, त्यसपछि नुनको मात्राहरू सोडियम पोटासियम, यिनीहरू सबै जाँच्दाखेरि चाहिँ अलिकति पैसा देखिन्छ। पैसा देखिने बित्तिकै चाहिँ त्यो ल्याबमा लाग्ने सबै केमिकल खर्च लगभग 2000 2500 3000 लाग्यो, एक्सरे इसिजी अरूको इको केही गर्दा अरू 2000 लाग्यो भने 4-5 हजार लाग्यो भने पनि बिरामीले यो डाक्टर राजन या डाक्टर रामे या डाक्टर श्यामेले मेरो यत्रो पैसा खायो भन्ने उहाँहरूको जुन छ, वास्तवमा भन्ने भने मैले चाहिँ के भन्नुहुन्छ बिरामीलाई, हजुरको यो यो समस्या दिएको छ, हामी यो जाँच गर्दैछौँ, के छ हजुरलाई गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, इम्पोर्टेन्ट यो छ, सक्नुहुन्न भने कम्तीमा पनि यो चाहिँ गर्नैपर्छ, या गर्नुहुन्न भने पनि औषधि खानुहोस्, गाह्रो भयो भने चाहिँ तुरुन्त आउनुले यो गर्नुपर्छ भनेर म चाहिँ भन्छु। तर कति ठाउँमा चाहिँ डाक्टर साहबले यो गर्नुपर्छ भनेर करायो या जबरजस्ती गरायो भने चाहिँ त्यो इथिकमा पर्दैन डाक्टरको। डक्टरले चाहिँ अति आवश्यक के इम्पोर्टेन्ट कुरा हो र पेसेन्टको आर्थिक अवस्था के छ, उसको सोसियो इकोनोमिक कन्डिसन के छ र उसले धान्न सकिसक्यो सक्दैन भन्ने कुरो पनि हेर्नुपर्छ। यो प्राइमेरी हेल्थ केयरको चाहिँ एउटा चाहिँ फन्डामेन्टल रुलमै पर्छ कि डक्टरले ती सबै कुरा चाहिँ बुझेर मात्रै चाहिँ लेखिदिनुपर्छ र मैले चाहिँ त्यसरी नै गर्ने गरेको छु। र कहिलेकाहीँ बुझ्नु भएन भने उहाँहरूले पनि आएर सोधे हुन्छ। र अझै के भन्छु भने हामी प्राइभेटमा होस् या सरकारीमा या प्राइभेटमा जहाँसुकै प्र्याक्टिस गर्दा जेसुकैको फी पनि स्वास्थ्य मन्त्रालयले तोकेको मापदण्ड क्राइटेरिया फी र अन्य हस्पिटलहरूभन्दा सकेसम्म चाहिँ कम्ती प्राइसमा चाहिँ गुणस्तरीय सेवा दिनु भनेकै त्यो डक्टर साहबको चाहिँ एउटा रेपुटेसन र एउटा ऊ हो। त्यही कारणले गर्दा हामी त्यही अन्तर्गतै अहिलेसम्म चाहिँ अपग्रेड हुँदै औषधि पसलबाट पोलिक्लिनिक हुँदै हस्पिटलमा गएका छौँ र अहिले अलिकति सुविधा सम्पन्न अक्सिजन प्लान्ट सहितको चाहिँ हस्पिटल पनि सुरु।